स्वागत छ स्कुप बाइबलमा। आज हामी बाइबलको एउटा यस्तो पदमा गहिरिँदैछौँ जसले हाम्रो दैनिक जीवनलाई हेर्ने दृष्टिकोण नै सायद बदल्न सक्छ। यो पद याकूबको पत्र अध्याय 1 को पद 22मा छ। तर वचन पालन गर्ने हो, सुन्ने मात्र होइन, नत्र त तिमीहरूले झुटा तर्कहरूद्वारा आफैलाई धोका दिइरहेका हुनेछौ। आजको हाम्रो छलफलको उद्देश्य यो बुझ्नु हो, सुनेको कुरालाई व्यवहारमा उतार्नु किन यति महत्त्वपूर्ण छ।
हो, र सुन्ने मात्र बन्नुमा कस्तो खतरा लुकेको हुन्छ भन्ने पनि। यो साँच्चै नै गहिरो विषय हो, किनभने यो पदले केवल धार्मिक आज्ञाको कुरा मात्रै गरिरहेको छैन। यसले त ज्ञान र व्यवहार बीचको त्यो खाडललाई औँल्याउँछ जसमा हामी सबै कहिले न कहिले फस्ने गर्छौँ।
हो, त्यहीँबाट सुरु गरौँ न। पदले भन्छ, झुटा तर्कहरूद्वारा आफैलाई धोका दिइरहेका हुनेछौँ। सुरुमा सुन्दा त सुन्ने मात्र हुनु भनेको अल्छी हुनु जस्तो लाग्छ, तर यहाँ त धोका जस्तो कडा शब्द प्रयोग गरिएको छ। खै हामी जानी जानी आफैलाई किन धोका दिन्छौँ होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। कुरा के हो भने खतरा सुन्नुमा होइन, सुनेर मात्रै रोकिनुमा छ। अनि यो धोका भनेको जानी जानी बोलेको झुट पनि होइन। यो त हाम्रो दिमागले हामीलाई बचाउनको लागि बनाउने एउटा चलाक मनोवैज्ञानिक पासो हो।
मनोवैज्ञानिक पासो कस्तो?
जब हामीले विश्वास गर्ने कुरा र हामीले गर्ने व्यवहारमा फरक पर्छ, हाम्रो मनमा एक किसिमको तनाव वा बेचैनी उत्पन्न हुन्छ। मनोविज्ञानमा यसलाई कग्निटिभ डिसोनेन्स भनिन्छ।
मैले यो अनुभव गरेको छु जस्तो लाग्छ। जस्तै हामीलाई थाहा छ कि रिसाउनु राम्रो होइन, तर जब हामी कसैलाई झर्किन्छौँ त्यसपछि एक किसिमको असहज महसुस हुन्छ नि।
एकदमै सही उदाहरण हो, त्यही असहजता। त्यो असहजता कम गर्न हामीसँग दुईवटा बाटा हुन्छन्, कि त आफ्नो व्यवहार बदल्ने जुन गाह्रो हुन्छ, कि त आफ्नो सोच बदल्ने जुन सजिलो हुन्छ। त्यसैले हामी प्राय दोस्रो बाटो रोज्छौँ।
मतलब आफ्नो व्यवहारलाई सही ठहराउन थाल्छौँ।
हो नि, हामी तर्कहरू बनाउन थाल्छौँ, जस्तै मैले झर्किनु ठिकै थियो किनभने उसले मलाई उक्साएको थियो, वा म सामान्यतया यस्तो गर्दिन, आज दिन नै खराब थियो।
भनेपछि त्यो झुटा तर्क भनेको बाहिरी संसारको लागि होइन, तर आफ्नै मनलाई शान्त पार्नको लागि बनाइएको कथा रहेछ।
एकदम। र यही नै सबैभन्दा सूक्ष्म खतरा हो। हामीलाई आफूले झुट बोलेको जस्तो लाग्दैन, हामीलाई त आफू तर्कसङ्गत भएको जस्तो लाग्छ। जस्तै मलाई त थाहा छ खाँचोमा परेकालाई मद्दत गर्नुपर्छ, तर अब अहिले मैले आफ्नो परिवारमा ध्यान दिनु जरुरी छ।
त्यो कुरा आफैमा त गलत होइन।
होइन, तर यहाँ त्यसलाई हामीले गर्नुपर्ने अर्को सत्यलाई पन्छाउने ढालको रूपमा प्रयोग गरिन्छ। धोका त्यो कारणमा होइन, तर त्यो कारण पछाडिको मनसायमा लुकेको हुन्छ।
यो त साँच्चै डरलाग्दो कुरा हो। हाम्रो दिमाग नै हामीलाई धोका दिन यति सिपालु छ भने हामी कसरी सत्य देख्न सक्छौँ? मलाई लाग्छ यहाँनिर याकूबले दिएको त्यो ऐनाको उदाहरण काम लाग्छ होला, होइन?
एकदम। यदि हाम्रो दिमागले कथा बनाउँछ भने हामीलाई एउटा बाहिरी र वस्तुगत औजार चाहिन्छ। याकूब 1:23-25मा परमेश्वरको वचनलाई ऐनासँग तुलना गरिएको छ र यो तुलना आजको जमानामा झनै शक्तिशाली छ।
ऐना हेर्नु भनेको वचन सुन्नु वा पढ्नु जस्तै भयो।
हो, यसले हामीलाई कुनै फिल्टर बिना हाम्रो वास्तविक अवस्था देखाउँछ। हाम्रो अनुहारको दाग, कपाल नमिलेको सबै कुरा।
र ऐना हेरेर ए मेरो कपाल त नमिलेको रहेछ भनेर थाहा पाउने, तर त्यसलाई मिलाउन केही नगरी हिँड्ने व्यक्ति नै सुन्ने मात्र गर्ने व्यक्ति भयो।
हो, केही समयपछि त उसले आफ्नो कपाल नमिलेको कुरा पनि बिर्सिन्छ।
उसले आफ्नो अवस्था कस्तो थियो भनेरै बिर्सिन्छ।
तर ऐनामा ध्यान दिएर हेर्ने, देखेको कमीलाई स्वीकार गर्ने र त्यसलाई सुधार्ने व्यक्ति नै वचन पालना गर्ने व्यक्ति हो। उसले देखेको कमी कमजोरीलाई सुधार्छ र आफूमा परिवर्तन ल्याउँछ।
तर यहाँ एउटा अर्को प्रश्न उठ्छ। मानौँ कसैले ऐना हेर्यो, तर उसले त्यहाँ कुनै दाग वा कमी देख्दै देख्दैन भने के हुन्छ? मतलब जब हाम्रो आत्मधोका यति गहिरो हुन्छ कि हामी समस्या नै देख्दैनौँ, तब के गर्ने?
यो निकै गहिरो प्रश्न हो। यो अवस्थालाई आजको भाषामा इल्युजन अफ अन्डरस्ट्यान्डिङ भन्न सकिन्छ। हामीलाई कुनै विषयमा यति धेरै जानकारी हुन्छ कि हामीले त्यो कुरालाई व्यवहारमा उतारिसक्यौँ भन्ने भ्रम हुन्छ।
जस्तै कोही व्यक्ति क्षमा दिने विषयमा दर्जनौं प्रवचन सुन्न सक्छ, किताबहरू पढ्न सक्छ।
हो, तर वर्षौंदेखि आफ्नो मनमा कसैप्रति रिस पालेर बसेको हुन सक्छ।
उसलाई लाग्छ मलाई क्षमाको बारेमा सब थाहा छ।
तर थाहा हुनु र गर्नुमा त आकाश जमिनको फरक छ।
एकदम। ऐनाको उदाहरणले यही भ्रमलाई तोड्छ। मैले ऐनामा दाग देखेँ भन्नु र मैले दाग सफा गरेँ भन्नुमा ठूलो अन्तर छ।
त्यसो भए यो भ्रमबाट बाहिर निस्किने उपाय के हो त?
एउटा उपाय भनेको प्रश्न सोध्ने तरिका बदल्नु हो। मलाई के थाहा छ भनेर सोध्नुको सट्टा मेरो व्यवहारले के देखाइरहेको छ भनेर सोध्नुपर्छ।
हाम्रो व्यवहार हाम्रो विश्वासको सबैभन्दा साँचो होइन हो।
हो नि।
यो त एकदमै व्यवहारिक कुरा भयो। अब याकूबले भनेको पालन गर्ने कुरा के हो त? यो कुनै ठूलो असम्भव काम हो कि हाम्रो दैनिक जीवनसँग जोडिएको कुरा हो?
याकूबले यसलाई एकदमै व्यवहारिक बनाएका छन्। उनले ठूला ठूला दार्शनिक कुरा गर्दैनन्। पद 26 र 27मा उनले तीनवटा ठोस उदाहरण दिएका छन्। आफ्नो जिब्रोलाई लगाम लगाउनु, अनाथ तथा विधवाहरूको हेरविचार गर्नु र संसारबाट आफूलाई निष्कलङ्क राख्नु।
यो तेस्रो बुँदामा अलिकति छलफल गरौँ न। संसारबाट आफूलाई निष्कलङ्क राख्नु भन्ने कुरा यो अलि अमूर्त सुनिन्छ है।
एकदमै सान्दर्भिक प्रश्न। आजको सन्दर्भमा यो भनेको बाहिरी संसारबाट अलग्गिएर बस्नु होइन, बरु यो भनेको संसारको हल्लाको बीचमा आफ्नो मूल्य र प्राथमिकता के हो भनेर जानी जानी छनौट गर्नु हो।
सामाजिक सञ्जालको सन्दर्भमा कुरा गर्दा
हो, सामाजिक सञ्जालले हामीलाई निरन्तर अरूसँग आफूलाई दाँज्न, बढीभन्दा बढी भौतिक कुराहरू जम्मा गर्न उक्साइरहेको हुन्छ।
हो, फियर अफ मिसिङ आउट वा अरूको जस्तो जीवन नभएकोमा दुखी हुनु त सामान्य भइसक्यो।
त्यो त हो। यस्तो अवस्थामा संसारबाट निष्कलङ्क रहनु भनेको आफ्नो फोनलाई तल राखेर आफ्नो परिवारसँग साँचो रूपमा समय बिताउने निर्णय गर्नु हुन सक्छ, वा अरूको देखासिकीमा महँगो सामान किन्नुको सट्टा त्यो पैसा कसैलाई सहयोग गर्न प्रयोग गर्नु हुन सक्छ।
भनेपछि यो भाग्ने कुरा होइन, तर सक्रिय रूपमा छनौट गर्ने कुरा भयो।
एकदम जानी जानी गरिने छनौट
र यसो गर्दा खुसी पनि मिल्छ भन्ने कुरा पनि जोडिएको छ, होइन? लुका 11:28मा येशूले भन्नुभएको छ, परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्, तिनीहरू नै धन्यका हुन्।
हो। र यो खुसी कर्तव्य पूरा गरेको सन्तुष्टि मात्र होइन, आज्ञा पालनले हाम्रो जीवनलाई नै स्थिर बनाउँछ। जब हाम्रो विश्वास र व्यवहार एउटै लाइनमा हुन्छ, त्यो कग्निटिभ डिसोनेन्सको आन्तरिक तनाव हट्छ। यसले दिगो शान्ति र आनन्द दिन्छ।
मलाई लाग्छ धेरैलाई यो कुरा थाहा छ र उनीहरू गर्न पनि चाहन्छन्, तर सुरु गर्न गाह्रो लाग्छ। कहिलेकाहीँ केही गर्न खोज्छौँ तर असफल हुन्छौँ, अनि त्यो असफलताको डरले हामीलाई केही पनि गर्नबाट रोकिदिन्छ।
हो, यो अर्को महत्त्वपूर्ण मनोवैज्ञानिक बाधा हो, पूर्णतावाद, मतलब पर्फेक्सनिजम। हामी कुनै काम सही तरिकाले गर्न सक्दैनौँ कि भन्ने डरले त्यो काम सुरु नै गर्दैनौँ।
त्यो त हो।
तर सत्य के हो भने अपूर्ण कार्य सधैँ पूर्ण अकर्मण्यताभन्दा राम्रो हुन्छ। सुन्नेबाट गर्ने बन्ने यात्रामा असफलताहरू पनि आउँछन्, तर हरेक प्रयासले हामीलाई बलियो बनाउँछ।
त्यसो भए यो सबै सुनेपछि कसैलाई म कसरी सुरु गरौँ भन्ने लाग्न सक्छ। सुन्ने व्यक्तिबाट पालन गर्ने व्यक्ति बन्नको लागि एउटा व्यवहारिक र सानो कदम के हुन सक्छ?
सबैभन्दा राम्रो तरिका भनेको सानो सुरुवात गर्नु हो। एकैचोटि सबै कुरा बदल्न खोज्नु हुँदैन। ऐनामा देखिएको एउटा दाग सफा गरे जस्तै एउटा कुराबाट सुरु गर्ने। म एउटा सरल 3 चरणको तरिका बताउँछु।
त्यो सुन्न म आतुर छु।
पहिलो, आज सिकेको वा पढेको कुनै एउटा कुरा छान्नुहोस्, जस्तै आफ्नो जिब्रोलाई लगाम लगाउने कुरा। दोस्रो, 1 मिनेट मात्र सोच्नुहोस्, आजको दिनमा म यो कुरा कहाँ र कसरी लागू गर्न सक्छु। सायद कुनै बैठकमा बोल्नु अघि 1 सेकेन्ड सोच्ने वा परिवारको सदस्यसँग धैर्यपूर्वक कुरा गर्ने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कदम, आउने 24 घण्टाभित्र कम्तीमा एक पटक त्यो कुरा व्यवहारमा उतार्नुहोस्।
वाह, यो त साँच्चै गर्न सकिने कुरा हो। ठूलो वाचा गर्नु परेन, होइन? केवल एउटा सानो ठोस काम।
एकदम सही। त्यो सानो कदमले सुन्ने मात्रको बानी तोड्छ र पालन गर्नेको बानी बसाल्न मद्दत गर्छ। महत्त्वपूर्ण कुरा निरन्तरता हो, तीव्रता होइन।
त्यो एउटा सानो कामले हाम्रो दिमागलाई म सुन्ने मात्र होइन, गर्ने मान्छे हुँ भन्ने शक्तिशाली सन्देश दिन्छ।
हो, र बिस्तारै त्यो हाम्रो पहिचान बन्न थाल्छ।
आजको छलफल साँच्चै नै मननयोग्य रह्यो। सुनेको ज्ञानले मात्र हाम्रो जीवन परिवर्तन गर्दैन, तर त्यसलाई व्यवहारमा उतार्ने सानो प्रयासले ठूलो फरक पार्छ।
हो। अन्तमा हामीले आफैलाई सोध्नुपर्ने प्रश्न यो होइन, मैले कति सिके?
तर यो हो, मैले सिकेको कुराले मलाई कसरी परिवर्तन गरिरहेको छ।
एकदम। आत्मधोका निकै चलाख हुन्छ। यो झुट जस्तो होइन, तर एक चित्त बुझ्दो बहाना जस्तो लाग्छ। त्यसैले श्रोताहरूको लागि एउटा अन्तिम विचार छोड्न चाहन्छु।
अवश्य।
आफैलाई यो प्रश्न सोध्नुहोस्, आज कुन चाहिँ राम्रो कारण वा सही तर्कले मलाई परमेश्वरको इच्छा अनुसार काम गर्नबाट रोकिरहेको छ? यो प्रश्न आफूलाई दोषी महसुस गराउन होइन, तर प्रेमपूर्वक आफ्नो अवस्था जाँच्न र हामीले आफैलाई सुनाइरहेको कथा पहिचान गर्नको लागि हो। किनकि जब हामी त्यो कथा पहिचान गर्छौं, तब मात्र हामी एक नयाँ र साँचो कथा लेख्न सुरु गर्न सक्छौं।
एक शक्तिशाली विचार। यसैगरी यस हप्ताको मौलिक सङ्गीत सुनेर मात्र होइनसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
सबै बुझे जस्तो लागेर पन्ना बन्द गरे। मनको गहिराई अलि हलुका भयो। हिजो हिँडेको बाटो आज पनि हिँडिरहे। नफेरिएको दृश्यले मलाई थाहा दियो, आफूलाई ढुक्क पार्ने कारण धेरै थिए, नचल्ने कारण पनि राम्ररी बनाएको थिए। सुनेर मात्र होइन, एक सानो कदम पुरा हुनै पर्दैन। अहिले नै मनले मानेको त्यसपछि अघि बढ, सानो काम आज यही क्षणमा।
शब्द सुन्दा हो जस्तो लाग्थ्यो, त्यसैले अगाडि बढे जस्तो महसुस भयो। ऐनामा देखिएको मेरो कमजोर रूप हेरे, तर छिट्टै बिर्से झैँ गरे।
आफूलाई जोगाउनु कारण बनाए पनि भित्रको म उस्तै नै रहिरह्यो। सुनेर मात्र होइन, एक सानो कदम कसैलाई देखाउनै पर्दैन। सानो निर्णय मनभित्रै आजको म अलिक मिलाउने, बलियो हुनै पर्दैन, छिटो हुनै पर्दैन, निरन्तरता नै बाटो बन्छ। एक सानो अभ्यासले मन जोगाउँछ। सुनेर मात्र होइन, बाँचेर देखाऊ, शब्दलाई जीवनमा उतार। शान्त खुसी पछि आएर चुपचाप मन भरिदिन्छ। आजको एक कदमले भोलिको म बनाउँछ।